नमस्कार, आजको यस भिडियोमा हामी नेपालको आर्थिक वर्ष 2082/83 को बजेट सम्बन्धी केही छलफल गर्नेछौँ र साथै यसबाट लोकसेवामा सोधिन सक्ने जीके क्वेसन सम्बन्धी पनि छलफल गर्नेछौँ। हामी पहिला त यसबाट सोधिन सक्ने जीके क्वेसनको छलफल गर्नेछौँ। अब सुरु गरौँ। पहिलोमा रहेको छ, सङ्घीय संसदमा कहिले पेश भयो? यो बजेट सङ्घीय संसदमा कहिले पेश भयो? यसको सही उत्तर रहेको छ विश्व 2082 जेठ 15 गते चाहिँ पेश भएको थियो। अनि अर्को रहेको छ, सङ्घीय संसदमा प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? यो बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ श्री विष्णुप्रसाद पौडेल रहेका छन्। र अर्को रहेको छ, नेपालमा सर्वप्रथम बजेटको सुरुवात कहिलेबाट भयो? नेपालमा सर्वप्रथम बजेटको सुरुवात कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ विश्व 2008 माघ 21 गतेबाट भएको हो, जुन बेला चाहिँ अर्थमन्त्री सूर्यवरण शमशेर जबरा रहेका थिए। र अर्को रहेको छ, नेपालमा पहिलो पटक बजेट जारी हुँदाको प्रधानमन्त्री को थिए? नेपालमा पहिलो पटक बजेट जारी हुँदाको प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ मार्तिका प्रसाद कोइराला रहेकी थिइन्। र अर्को रहेको छ, विश्वमा सर्वप्रथम बजेटको सुरुवात कहाँबाट भएको हो? विश्वमा सर्वप्रथम बजेटको सुरुवात कहाँबाट भएको हो? सन् 1733 मा बेलायतबाट सुरु भएको हो। अर्को रहेको छ, सर्वप्रथम विश्वमा बजेट जारी गर्ने अर्थमन्त्री को हुन्? सर्वप्रथम विश्वमा बजेट जारी गर्ने अर्थमन्त्री को हुन्? बेलायतका तत्कालीन वित्तमन्त्री रोबर्ट वालपोल रहेका। र यसै गरी हामी अब आर्थिक वर्ष 2082/83 का मुख्य पाँचवटा उद्देश्यको छलफल गर्नेछौँ। आर्थिक वर्ष 2082/83 का मुख्य पाँचवटा उद्देश्य रहेका छन्, जो चाहिँ एक पहिलोमा रहेको छ उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने रहेको छ पहिलो उद्देश्य चाहिँ। र दोस्रो उद्देश्य चाहिँ उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने उद्देश्य रहेको छ दोस्रो। र तेस्रोमा रहेको छ आधुनिक प्राविधिक प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने रहेको छ। र चौथोमा रहेको छ सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने रहेको छ। र त्यसै गरी पाँचौँमा रहेको छ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रबन्धन गर्ने रहेको छ। यो चाहिँ लोकसेवाको रिटन क्वेसनमा सोधिन सक्ने एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। अर्को आर्थिक वर्ष 2082/83 का बजेटका मुख्य प्राथमिकताहरू पाँचवटा रहेका छन्, जो चाहिँ रिटन इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यसलाई राम्रोसँग पढ्नुहोला। अब आर्थिक वर्ष 2082/83 को बजेटको नमुना हेरौँ। आर्थिक वर्ष 2082/83 को जम्मा बजेट रहेको छ 19 खर्ब 64 अर्ब 11 करोड, यो चाहिँ कुल बजेट रहेको छ। र यसै गरी बजेटलाई छुट्याइएको कसरी छ त हेरौँ है। चालु खर्चतिर छुट्याइएको छ 11 खर्ब 80 अर्ब 98 करोड छुट्याइएको छ, जुन चाहिँ कुल बजेटको 60.1% चाहिँ चालु खर्चतिर रहेको छ। पुँजीगत खर्चतिर चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड छुट्याइएको छ, जो चाहिँ कुल बजेटको 20.8% चाहिँ छुट्याइएको रहेको छ। वित्तीय व्यवस्थापनतिर चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड छुट्याइएको छ, जुन चाहिँ कुल बजेटको 19.1% छुट्याइएको छ। वित्तीय हस्तान्तरतिर चाहिँ 4 खर्ब 17 अर्ब 83 करोड छुट्याइएको छ। र खर्च बेहोर्ने स्रोतहरू के के रहेका छन्? पहिलो नम्बरमा रहेको छ राजस्वबाट। राजस्वबाट चाहिँ 13 खर्ब 15 अर्ब चाहिँ बेहोर्ने स्रोत रहेको छ। र दुई नम्बरमा रहेको छ वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 33 अर्ब 66 करोड। त्यसै गरी आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 62 अर्ब छुट्याइएको छ। वैदेशिक अनुदानबाट चाहिँ 73 अर्ब 45 करोड छुट्याइएको छ। यी सबै क्वेसनहरू चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। हस्, धन्यवाद।